छौँ। गृहमन्त्रीलाई हाम्रो समर्थन छ। निर्मलाका हत्यारालाई 3 दिनभित्र पक्राउ गर, होइन भने भाषण नगर गृहमन्त्रीजी, यो अनुरोध छ। तपाईलाई याद होला गृहमन्त्रीज्यू, तपाईलाई याद होला, तर तपाईले पक्राउ गर्नुपर्छ। याद छ, तपाई र हामी त्यहाँ माथि एउटा संसदभित्र बस्दै गर्दा तपाईको पछाडि म उभिएको थिएँ, एकजना सांसद आउनुभयो, यस्तो हात गर्नुभयो, छातीमा हात राखेर I am mister Koiri भन्नुभयो, तपाईँलाई ह्यान्डसेक गर्नुभयो। तपाईँ लुरुक्क मुन्टो निभाएर तल यसो गर्नुभयो। आज कोइरीलाई पक्राउ गर भनेर अस्ति संसदीय समितिमा बोल्नुभएको थियो। तपाईँले भोलि बिहान नै कोइरीलाई पक्राउ गर्नुहोस्, किनकि कोइरीले नेपाल सशस्त्र प्रहरीका दलितका छोरा थमन विकलाई तरबारले होइन, खुकुरीले होइन, बन्दुकले होइन, पेस्तोलले होइन, बियरका बोतलले घाँटी काटेर मारेका छन्। उनलाई पक्राउ गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। अर्को छ, सहकारीका पीडितहरू आज रोइरहेका छन्, यिनलाई न्याय दिनुहोस्। र अर्को एउटा कुरा आदर गर्न चाहन्छु गृहमन्त्रीज्यू, तपाईँलाई आज तपाईँले डिएसपी लगाएर मलाई कुट्नुभयो, तपाईँलाई प्रचण्डले लाइगोते लाउँदाखेरि छाती थाप्या मान्छे हो, याद गर्नुहोला। तपाईँलाई चितवनमा लगेर र आज इतिहासको कालो दिनका रूपमा मैले हेरेको छु। म अहिले पनि भन्छु, गृहमन्त्रीलाई हामीले राजीनामा मागेका छैनौँ। गृहमन्त्रीलाई हामीले स्पष्ट भनेका छौँ। अर्को एउटा काण्ड थियो गृहमन्त्रीज्यू, याद दिलाउँ, तपाईँ र हामी संसदको अगाडि रोस्टममा बसेर ढाप ढाप हानेका थियौँ, जुरुक्क उठेका थियौँ। बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर भन्नुभएको थियो, तपाईँले पनि भन्नुभएको थियो, मैले पनि भनेको थिएँ, राप्रपाले पनि भनेको थियो। आज बालकुमारीका घटनाका मुख्य दोषी परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई कहिले पक्राउ गर्नुहुन्छ? यो तपाईँलाई उदाहरण हो। र अर्को बालुवाटार काण्डका मुख्य दोषी को हुन् भन्नुभएको थियो अस्ति संसदमा? को भन्नुभएको थियो? माधव नेपाल र बाबुराम भट्टराई भन्नुभएको थियो। तपाईँको हातमा चाबी छ, तपाईँको डटपेनले एउटा सिग्नेचर गर्यो भने आदेश हुन्छ, तपाईँले पक्रिने होइन, पुलिसले पक्रिने हो। त्यही भएर गृहमन्त्रीज्यू, माधव नेपाल र बाबुराम भट्टराईलाई कहिले पक्राउ गर्नुहुन्छ यो हेर्न तयार छौँ हामी, यो कुरा याद गर्नुहोला। त्यही भएर म सबैलाई भन्न चाहन्छु, यो आन्दोलन भ्रष्टका विरुद्धको आन्दोलन, ठुलो माछा ठुलो माछा पहिला पहिला भन्ने गर्थे, माछा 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 भ्यागुत्तो भन्ने, माछा पक्र्यौ गरेर भन्नुभयो। बिचरा उपचार पाएर हिँडेछन् कृष्णबहादुर महाराज, ल्याएर अस्पतालमा उपचार गरिदिनु भयो, भोलिपल्ट दिन छोडिदिनु भयो। हामी सचेत नागरिक हौँ, तर हामी आँखा नदेख्ने होइनौँ, आँखा देख्नेले पनि मनले देख्छ। त्यो भएको हुनाले ठुला माछा पक्राउ गर्नुहोस्। अहिले प्रहरीको डिएसपीलाई सरुवा गर्न त तपाईँ चाहिँदै चाहिँदैन नि, एयरपोर्टका प्रहरीलाई यता ल्याएर वाउ गर्छन् तल, तपाईँ चाहिँदै चाहिँदैन, सिडिओले गरिहाल्छ नि, सचिवले गरिहाल्छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, तपाईँले 30 दिन होइन, 72 घन्टा होइन, 72 दिन दिन्छौँ, होइन भने राप्रपाले देशभरि आन्दोलन गर्छ, सशक्त गर्छ। यति भन्दै बिदाउँछ। एकपल्ट भनौँ, राप्रपा हात उठाइ।
हामी यो देशमा साँच्चीकै सुव्यवस्था लिएर आएर शान्ति स्थिरता कायम गरेर यो देशका हरेक पक्षलाई, हरेक शक्तिलाई एक ठाउँमा लिएर आएर यो देशलाई सुशासनको बाटोमा लान्छौँ र तपाईँहरू जस्ताका जिन्दगी सुधार्छौँ भन्दाखेरि तपाईँहरू अगाडि बढी बढीकन तपाईँहरूले हामीलाई रोक्नुभयो। तपाईँहरूको शिर नुहाउनुपर्छ, तर म तपाईँहरूलाई दोष दिन चाहन्न, किनभने तपाईँहरूलाई त्यही आदेश छ, त्यही आदेश छ। कति मान्नुहुन्छ त्यो आदेश? कहिलेसम्म मान्नुहुन्छ? भ्रष्टहरूलाई गएर कति सलाम गर्नुहुन्छ? चप्पल लाएर आएकाहरूलाई गएर कति सलाम गर्नुहुन्छ? तपाईँहरूको अनुहारमा, कतिपयको अनुहारमा कुपोषणको आकृति देख्छु म। कुपोषित हुनुहुन्छ तपाईँहरू कतिजना। र तपाईँहरूको जीवन सुधारौँ भनेर हामी आएका हौँ। हामी त्यसै आएका होइनौँ, हामी बौलाएका होइनौँ। यो देशमा हेर्नुहोस्, 3 करोड जनतामा झन्डै 17-18% जनता देशभन्दा बाहिर छन्। मेरा कैयौँ साथीहरूले मलाई भन्छन्, होइन यो त स्वाभाविक प्रक्रिया हो बसाइसराई भनेको, अहिले ठुला देशका पनि गएका छन् भनेर भन्नुहुन्छ। हाम्रो छिमेकी देशमा 1 अरब 40 करोड जनसङ्ख्या छ, तर त्यहाँका हाम्रो देशको जनसङ्ख्या जति नै जनसङ्ख्या बाहिर हुँदा पनि त्यो केवल जनसङ्ख्याको 2.5% मात्रै हुन आउँछ। नेपालको 17% जनसङ्ख्या बाहिर छ, कोही यहाँ बस्न चाहँदैन। र हामी के भन्दैछौँ भने यसरी देशको पनि अस्तित्व सङ्कटमा पर्यो, जनताको अस्तित्व सङ्कटमा पर्यो। तपाईँ हाम्रा छोराछोरी यहाँ बसेका साथीहरूलाई मात्रै मेरो यो प्रश्न होइन। तपाईँहरू भन्नुहोस्, तपाईँहरूका छोराछोरी यो देशमा सुरक्षित रूपमा बसुन् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरूका छोराछोरी यो देशमा निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? प्रहरी साथीहरूलाई सोध्न चाहन्छु म, तपाईँले सुरक्षा दिने नेताका छोराछोरीहरू राम्रा राम्रा स्कुलमा पढ्ने, तपाईँका छोराछोरीहरू कस्तो स्कुलमा पढ्छन् मलाई भन्नुहोस्। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न यो देशमा तपाईँका छोराछोरीहरू पनि राम्रो स्कुल जाउन् भन्ने हो? त्यसै गरी तपाईँका छोराछोरी मात्रै होइन, तपाईँका बुढा बाबुआमा यो देशमा बस्नु योग्य स्थिति होस् भन्ने तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अब आज यो सहर ठप्प हुने गरेर हामीले ट्रेलर देखायौँ, हेरिराख्नुहोस्। यो ट्रेलरबाट जब ब्लकबस्टर सिनेमामा हामी परिणत हुन्छौँ, यो व्यवस्था ढल्छ। यो व्यवस्था तपाईँ र मेरो लागि ढाल्ने होइन, तपाईँ र मेरो लागि ढाल्ने होइन, जाजरकोट र जुम्लाका जनताको लागि ढाल्ने हो, सप्तरी र सिराहाका ती कुपोषित जनताको लागि ढाल्ने हो, जसका छोराछोरी स्कुल जान पाएको छैन र आजसम्म जसको नाममा राजनीति मात्रै भएको छ। त्यसो हुनाले यो ढाल्नको लागि तयार हुनुहोस्। हामी भन्दैछौँ, हामीले राजनीतिक दलहरूको जति गाली गरे पनि राजनीतिक दलहरूलाई हामीले न्यूनीकरण गर्न खोजेको छैन। हामीले भनिराखेका छौँ, राजा, राजनीतिक दल र नेपाली जनता एक ठाउँमा आएर अब नवीन समझदारीमा जानु पर्यो। त्यो नवीन समझदारी भनेको सबैले, सारा देशवासीले, संविधानविदहरूले, विज्ञहरूले प्रशंसा गरेको 2047 सालको संविधानमा टेकेर अनि 2074 सालको 72 सालको संविधानका पनि राम्रा पक्षहरू अङ्गीकार गरेर हामी राजा र राजनीतिक दलको बीचमा नवीन समझदारीमा जाउँ भनेर भन्दैछौँ। यदि यो गएन भने हेरिराख्नुहोस्, यो व्यवस्था हल्लिसक्यो। तपाईँहरूले देख्नु भएको छ, राजा जुम्ला जाँदाखेरि पनि राजा नेवाहरूको घना बस्ती भएको भक्तपुर जाँदा नि, राजा मधेसीहरू बसोबास गर्ने जनकपुर जाँदा होस् या राजा झापा जाँदा होस्, कसरी जनसागर उर्लिने गरेको छ तपाईँहरूले देख्नु भएको छ। त्यो भावना छ र यो देशको गौरवशाली इतिहास जोगाउने हो भने, यो देशमा तपाईँ हाम्रा छोराछोरी बस्न योग्य बनाउने हो भने, यो देशमा हामी बुढाबुढी हुँदाखेरि हामीलाई सुख शान्तिले साँच्चीकै अन्तिम सास फेर्ने स्थिति सृजना गर्ने हो भने अब आउनुहोस्, सबैलाई लिएर आउनुहोस्, देशभरिका जनता आउनुहोस्। अर्कोचोटि हामी आजको जस्तो संयमता हाम्रो अध्यक्षले अपनाउनु हुन्छ जस्तो लाग्दैन। तपाईँहरू आज 200-300 हुनुहुन्थ्यो, यदि अध्यक्षले संयमता अपनाउन नभनेको भए तपाईँहरूलाई हामीले घचारेर ठिक पार्थ्यौँ, घचारेर ठिक पार्थ्यौँ। तपाईँहरूको पानीको फोहोरा मलाई पनि लाग्यो, तपाईँहरूको टियर ग्यास मलाई पनि लाग्यो, तर केही हुँदैन, केही हुँदैन। र हामी तपाईँहरूको लागि लड्दैछौँ, तपाईँहरू हाम्रो साथी हो, तर त्यो भावना बुझिदिनुहोस् तपाईँहरूले पनि। यति भन्दै म तपाईँहरू सबैको जय होस् भन्छु, यो देशको जय होस् भन्छु।
ऊ एउटा निर्वाचन क्षेत्रको होइन, देशप्रति उत्तरदायी हुन्छ र विदेशीहरूसँग कुरा गर्दाखेरि पनि एउटा हैसियतमा कुरा गर्छ। अहिले त कुन पार्टी कुन विदेशीहरूले चलाइदिएको छ, कुन देशले चलाइदिएको छ थाहा छैन, कति बेला खुस्काइदिन्छ भन्ने थाहा छैन, दलहरूलाई छुटाइदेला, सरकारबाट लडाइदेला भनेर प्रधानमन्त्री विदेशीहरूको चाकडीमा व्यस्त हुन्छ। त्यसकारण जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। आम देशवासीहरूलाई यो मागमा एकाकार हुन र जनदबाब सिर्जना गर्न मद्दत गर्न अपिल पनि गर्छु र सरकारसँग अनुरोध गर्छु। मैले पहिले पनि भन्दै आएको छु, हामीले यो आन्दोलन मार्फत तपाईहरूलाई विस्थापित गर्ने कुरा गरेका छैनौँ। अहिलेलाई हामीले तपाईहरूलाई लखेट्ने कुरा गरेका छैनौँ। अहिलेलाई हामीले के भनेका छौँ भने तपाईहरूले राम्रै सोचेर देशको भलो नै हुन्छ भन्ने ठानेर नेपालमा गणतन्त्र ल्याउनु भयो होला, धर्मनिरपेक्षता ल्याउनु भयो होला, सङ्घीयता ल्याउनु भयो होला। अनि एक दिन यो दिन आउनेछ, तपाईँले योभन्दा बाहिर कहीँ, हामी अहिले त्यहाँ जान नपाउने बनाउनु भयो, तर तपाईँले त्यहाँबाट बाहिर कहीँ निस्कन नपाउने दिन हामी खडा गर्छौँ। यो कुरा याद राख्नु। तपाईँको दाल पानी त्यही व्यवस्था गरेर बस्नुहोस्, कति दिन बस्नुहुन्छ त्यो दिन आउँछ। तपाईँले आफ्नो सीमा तोक्दै हुनुहुन्छ, तर त्यो सिंहदरबार तपाईँको बाउको बपौती होइन, भ्रष्टाचारीहरूको अखडा होइन, र त्यो भ्रष्टाचारीको अखडाको रूपमा सधैँभरि रहन दिँदैन नेपाली जनताले। भ्रष्टाचारीहरू मिल्ने अनि घेरा लगाएर बस्ने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको कुरा गर्ने, आफैले संविधान बनाउने, संविधानमा लेख्ने, शान्तिपूर्ण नारा जुलुस गर्न पाउनु, विरोध प्रदर्शन गर्न पाउनु, संविधानसँग समेत विमति राख्न पाउनु जनताको अधिकार हो भनेर जनताको अधिकारको रूपमा त्यसलाई उल्लेख गर्ने, जनताको मौलिक हकको रूपमा उल्लेख गर्ने अनि घेरा लगाएर बस्ने, शान्तिपूर्ण प्रदर्शनमा आएका मानिसलाई कथित निषेधित क्षेत्र घोषणा गरेर मरणासन्न हुने गरेर कुटपिट गर्ने, लोगो लगाएको सांसदलाई तपाईँले के गर्नुभयो? मलाई कुट्नुभयो भनेर म भन्दिनँ, त ज्ञानेन्द्र शाही आज कहाँ जानुभयो है? ज्ञानेन्द्र शाहीको कोटै देखाइएको छैन, होइन? कुन प्रकारको पूर्वाग्रह हो त्यो? नियोजित रूपमा तपाईँहरूले जुन काम गर्नुभयो, माननीय बुद्धिमान तामाङमाथि, एउटा ज्येष्ठ सदस्यमाथि तपाईँहरूले जुन प्रकारको आक्रमण गर्नुभयो, त्यसलाई हामीले राम्ररी याद गरेका छौँ। गृहमन्त्रीको आदेश बिना बालवाला सांसदलाई तपाईँ पुलिसले त्यसै गरेको हो भन्ने हामी ठान्दैनौँ। हामीलाई थाहा छ आदेश कसरी जान्छ, कसरी योजनाहरू बन्छन्, हामीले राम्रोसँग याद गरेका छौँ। गृहमन्त्रीजी, भ्रममा नपर्नुहोस्। राजनीतिमा तपाईँभन्दा धेरै अगाडिदेखि हामी छौँ। देशमा शासन व्यवस्थाका कडीहरू तपाईँले भन्दा बेसी हामीले थाहा पाएका छौँ। तपाईँ मात्रै जान्ने हो, तपाईँले मात्रै बुझेको हो, तपाईँ मात्रै लोकप्रिय हो, तपाईँ मात्रै इमान्दार हो, त्यो भ्रम नपाल्नुहोस्। हामी जस्तो हिम्मत राख्नुहोस्। मैले भद्रकाली अगाडि उभिएर भनेको छु, म राप्रपाको अध्यक्ष बोलेको छु, यो आन्दोलनको नेतृत्व गर्दै गर्ने मान्छे बोलेको छु, राजेन्द्र लिङ्गदेनले आज भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। ए तपाईँहरू त्यो तागत राख्नुहुन्छ हो, हामीलाई शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न दिनुहोस्, यो कथित निषेधित क्षेत्र हटाउनुहोस् भनेर भन्दाखेरि आज राज्य शक्तिको तागत देखाउने, नियतका मान्छेहरूमाथि आक्रमण गरेर देखिस् म गृहमन्त्री हुँदा भनेर बहादुरी देखाउने तपाईँका दिन पनि हेरौँला। हामी यही ठाउँमा राजनीति गर्छौँ। हामी पनि जनताको बिचबाटै आएका मान्छेहरू हौँ। हामीले जनतालाई झुक्क्याएर होइन, प्रष्टसँगले हामीले चाह्यौँ भने नेपालमा अभिभावकको रूपमा राजा ल्याउँछौँ। हामीले जित्यौँ भने, हामीले जनताको मत पायौँ भने यो प्रदेश त भोलि नै खारेज गर्छौँ। हामीले जित्यौँ भने भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ। हामीले जित्यौँ भने 5-10 वर्षभित्रमा 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्छौँ। हामीले जित्यौँ, हामीले भनेको जस्तो सरकार बन्यो भने 2046 साल पछिका सबै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्छौँ। र हामी कुनै नाटक गर्दैनौँ, आकाश पाताल जहाँबाट पनि ल्याउँछौँ भन्ने ठुलो भाषण पनि गर्दैनौँ, तर भ्रष्टहरू कसैलाई पनि छोड्दैनौँ। ठुलो माछा पक्रे भनेर गफ लगाउने अनि माछा देखाएपछि समाएपछि तेरो मन्त्री जान्छ भनेपछि माछा पुलुत्तै पोखरीमा हाल्ने, त्यस्तो काम हामीले गर्दैनौँ। त्यस कारणले हामी हाम्रो रङ स्पष्ट गरेर आएका छौँ। हामीलाई सत्ताको दम्ब नदेखाउनु, त्यो टेर्ने मान्छे होइन। र प्रधानमन्त्री प्रचण्डलाई पनि भन्न चाहन्छु, तपाईँ जुन बेला गोली चलाउन, बम पड्काउन, मान्छेको जीवधनमाथि आक्रमण गर्न
एक प्रकारले छुट पाएको अवस्थामा हुनुहुन्थ्यो, त्यस बेला पनि सामना गरेर आएका मान्छेहरू हामीले बारम्बार भन्यौँ हाम्रो प्रदर्शन शान्तिपूर्ण हुनेछ।